अब सबै ठाउँमा अटो लाग्छ, फरवर्ड रिभर्स अटो?
लाग्दैन।
कुन कुनमा मेनुअल राख्नुपर्छ ल, कस्तो केसमा? अब मानव कन्स्ट्रक्सन लिफ्ट छ, ठिक छ, यो कन्स्ट्रक्सन लिफ्ट हो, 5 तलासम्म त्यो कन्स्ट्रक्सनको त्यो सामान बोकेर आएको छ नि, होइन, ढलानको सामान। अब अटो राखिदियो भने त के भयो? यहाँ गएर बन्द भयो, होइन? अनि मान्छेले निकाल्न नभ्याउँदै त्यो टाइमर लाग्यो, होइन? पहिला मानव 10 जनाले काम गर्थ्यो भने अहिले आज छुट्टीमा 5 जना मात्रै हो, अनि 5 जना निकाल्दा निकाल्दा यो चलिदिन्छ, उसलाई त के मतलब भयो? टाइमर पुरा भन्दा हिँडिदियो। अब तल मान्छे काम गरिरहेको रोकिदिन पनि सक्छ, होइन? उसलाई त के भएर? अनि यहाँ पुग्यो, अनि यहाँ रोकिन्छ। अब अटो राख्यो भने यहाँ कति होल्ड राख्यो, हामीले 10 सेकेन्ड होल्ड राखेको थियौँ, बढी राख्यो भने त रोकिने भयो नि त। अब मान्छेले लोड गर्दैछ सामान, लोड गरेर नभ्याउँदै ऊ हिँडिहाल्छ, होइन? अब मान्छेको आधारमा अब त माथि तान भनेपछि माथि तान्नु पऱ्यो, तल झार भनेपछि तल झार्नु पऱ्यो, होइन? त्यस्तो केसमाहरूमा मेनुअल राखिन्छ, आफ्नो आवश्यकता अनुसारले चलाउनु पऱ्यो। कहिलेकाहीँ होल्ड अब 2 घन्टा हुनसक्छ, 2 घन्टा होल्ड गरेर खाजा खाने जाने जाने भने स्टप गरेर राख्नु पऱ्यो नि त त्यहाँमाथि, होइन? पछि आएर लोड गर्छु भने कहिलेकाहीँ अब 10 मिनट मात्रै होल्ड हुनसक्छ, कहिलेकाहीँ 1 घन्टा होल्ड हुनसक्छ। त्यस्तो केसमा मेनुअल राख्नुपर्छ, सबै ठाउँमा अटो राखेर हुँदैन। अब मेनुअलमा दुईवटा खालको मेनुअल हुनुभयो, एउटा विथ होल्डिङ, विथआउट होल्डिङ है। ड्रम टाइप मेनुअल पनि राखिन्छ। यो हाम्रो forward reverse drum type manual भन्छ, यो फरवर्ड रिभर्स मेनुअल हो है। यता गऱ्यो भने फरवर्ड चल्छ, यता गऱ्यो भने रिभर्स चल्छ हो, यसरी चलाउनु नि त्यो ड्रम टाइप मेनुअल। अब यसको काम कस्तो छ भने पहिला हामीले स्टार डेल्टा मेनुअल चलाएको थियो नि, त्यसैलाई नै फरवर्ड रिभर्स मेनुअल बनाउनु पनि मिल्छ। अब यहाँबाट आरआइबी आयो टिभीबाट, U1 U2 V1 V2 W1 W लाई सर्ट गरियो। अब यहाँबाट माथिबाट आउँदा आरआइबी आयो यसमा, होइन? माथि गर्दा यसरी जोडिन्छ नि, होइन? फरवर्ड U1मा दियौँ, यो U2मा दियौँ, यो W2मा दियौँ, फरवर्ड चलिरहेको छ, होइन? अनि यसलाई यसरी कनेक्सन गर्यो, यसलाई चाहिँ यसरी नै, अनि ओके यसलाई यहाँबाट तलपट्टि गएर आरको आरमै दियौँ, वाइको बीमा दियौँ, बीको आरमा दियौँ। माथि गर्दा फरवर्ड चल्यो,
चल्यो।
होइन? तल गर्दा,
रिभर्स।
होइन, आरको आरमै गयो, अनि भी वान केमा गयो? बी गयो भी वानमा, होइन? डब्लु वानमा वाइ गयो, रिभर्स छ है। त्यो त्यसरी नै बनाएको हुन्छ कि। अब कनेक्सन गर्दाखेरि हामीले यसरी नै गरियो भने यो र यो प्लेटहरू चाहिँ त्यसरी नै जोड्या हुन्छ, यो क्रसमा जोड्या हुन्छ। यहाँ हेऱ्यो भने यस्तो क्रसमा जोड्दाखेरि, होइन, हामीले गऱ्यो भने त्यहाँ हातले गऱ्यो नि त, होइन? यो गरेर यो पोइन्टमा गरेर जोड्यो। अब यता गर्दाखेरि एउटा आउँछ आरओबी आउँछ, यता गर्दा वाइबिआर आउँछ, होइन? यो पोइन्ट यो टर्मिनलमा, कमन टर्मिनलमा। अब यहाँबाट लगेर दिने, एउटामा आरओबी दिने, अटोमेटिक उतापट्टि चेन्ज भइहाल्छ। यो प्लेट र यो प्लेट जोडियो, अनि यो प्लेट र यो प्लेट, अनि आरआर जोड्यो, यो अनि यसरी नै कनेक्सन गरे है। भनेपछि रिभर्स चल्ने भयो तल्लोबाट। यो कहिलेकाहीँ यस्तो कनेक्सन गर्नुपर्छ, यस्तो कनेक्सन गरेर सिधा लाइन दिने, सिधाबाट निकालिदियो। फरवर्ड रिभर्स कन्ट्याक्टर टाइप्स हो। पावर डायग्राम सेम हो है। कुनै एउटा फेज दियो, आरओबीमा आर लिए, एसपी राख्दा हुन्छ है। यसमा एउटा कुनै एसपी राख्यो कन्ट्रोलमा, भनेपछि एनसिएलआरमा गयो। किन एमिटर भोल्टमिटर किन राखिनँ मैले? अब पावरमा गयो, डिजिटल राखेको पनि हुनसक्छ, एनालोगस राखेको पनि हुनसक्छ, होइन? अनि अर्को सेलेक्टर स्विचबाट राखेको पनि हुनसक्छ, जे भए पनि पावरमा छ। अब कन्ट्रोलमा आउँदैन है। एनसिएलआरमा गयो, NC stop, NO start, NO forward, अर्को एनओ रिभर्स पनि राख्नु पऱ्यो, यहीँ राख्नु। फरवर्ड एनओ स्टार्ट, अनि अर्को दुईवटा रिभर्स एनओ। जहिले पनि मेनुअल भन्ने बित्तिकै दुईवटा तिनवटा पुस बटन युज हुन्छ है। Star delta auto forward ए स्टार डेल्टा मेनुअलमा कतिवटा पुस बटन युज गरेको थियो? एउटा स्टप, एउटा स्टार, एउटा डेल्टा, तिनवटा, होइन? मेनुअल भन्ने बित्तिकै तिनवटा पुस बटन हो क्या। अब त्यहाँ दुईवटा एनसी एउटा एनओ युज हुन्थ्यो भने यहाँ एउटा एनसी दुईवटा एनओ युज हुन्छ है। अब यसको फरवर्डलाई यहीँ आएकोलाई इनको इनमा जोडियो, फरवर्डले रिभर्सलाई इन्टरलकिङ गर्दै, इन्टरलकिङ त गर्नै पऱ्यो, होइन? रिभर्सको फरवर्डसँग इन्टरलकिङ गर्दै हिँड्नु पऱ्यो, दुईवटा डोल स्टार्टर भने जस्तै भयो। यो forward reverse manual without holding भयो है। विथआउट होल्डिङ चाहिँ किन युज गरिन्छ भने है, मानव कन्स्ट्रक्सन लिफ्टै छ हो, अहिले हामीले यहाँ लिमिट स्विच राख्छौँ, राख्नु त लिमिट स्विच राखेकै हुनुपर्छ, तर राखिएन भने पनि मान्छेले लेभल हेरेर बस्न सक्दैन। माथि तान भन्यो, माथि तान्यो, ठिक छ। अब हामीले अनि उता चलेछ भनेर ढुक्क भएर बस्यो, फोन आयो, उता बिजी भइदियो भने त ट्र्याकबाट बाहिर जाँदैन, खसेन होइन। ठ्याक्क अनि तल झार भनेपछि तल झार लिमिट स्विच राखेर ल लिमिट स्विचले काम गरेन, ठ्याक्क रोक भन्ने ठाउँ रोक्न सकिन्छ, होल्डिङ भयो नि त जान्छ नि। यहाँ रोक्नुपर्ने छ भने तपाईँले यहाँ रोक्नुपर्ने छ भने यहाँ स्टप गर्नु हो भने बल्ल यता आएर रोकिने हो होइन। अब के भयो भने होल्डिङ राखियो भने त के भयो, मान्छे बिजी भयो नि त। तपाईँको के भन्छ, माथि तान भनेपछि माथि तानेरै बस्छ, 18 बस्नु पऱ्यो, छोड्ने बित्तिकै बन्द भइहाल्छ होइन। अनि छोड भनेपछि झ्याप्प छोड्न सक्यो नि त, बन्द गर भनेपछि। अब मान्छे कता हुन्छ, यतातिर हुन्छ, तर बन्द गर भन्दा कुदेर गएर बन्द गर्नुपर्छ होइन। त्यहाँ चलिरहेको भने त मान्छे हेरेर बस्दैन होइन। ठुल्ठुलो प्रेस मेसिनहरूमा हेर्नुहुन्छ भने त्यो कपडा प्रेस गर्ने हुन्छ नि मेसिनहरू, त्यसमा दुईवटा स्विच हालिदिन्छ, दुईवटा स्विच नअठाएसम्म त्यो खुल्दै खुल्दैन, सेफ्टी पर्पजको लागि। के हुन्छ कहिलेकाहीँ भने मान्छे अन्त दिमाग ह्याङ भइरहेछ, एउटा स्विच अठायो अनि प्रेस गर्ने भने त्यसले हात हालेको हुनसक्छ अर्कोले, अनि अर्को गर्दा बन्द भइदियो भने त हात गयो। त्यो भएर सेफ्टीको लागि दुइटै हात बिजी होस् भनेर दुइटै स्विच अठासी बल्ल ढोका खोल्ने बनाइन्छ। त्यसरी नै अब हामीले विथआउट होल्डिङ राखिन्छ धेरै जस्तो, किनकि यहाँ माथि गएपछि अब बन्द गर भन्ने ठाउँ ठ्याक्कै बन्द गर्न मिल्यो है। कन्स्ट्रक्सन लिफ्टहरूमा चाहिँ विथआउट होल्डिङै बढी युज गरिन्छ। अब विथ होल्डिङ पनि हुन्छ। यदि कुनै मोटर अब मलाई दिनभरि चल्नुपर्ने छ, अब टनल बोरिङ मेसिन हो भने दिनभरि खन्ने हो, भित्र छिर्नलाई यो बोरिङ भित्र सुरुङ खन्नलाई फरवर्ड चल्ने हो, अनि माथि बेलुका तान्ने बेला मात्रै रिभर्समा चल्ने, माथि तानेर बाहिर फाल्नु पऱ्यो नि बाटो, त्यतिखेर मात्रै रिभर्समा। अब आधी घन्टा फरवर्ड चल्नु छ 18 भने त्यो सम्भव हुँदैन होइन। आधी घन्टा रिभर्समा चल्नु छ 18 भन्न सम्भव हुँदैन, त्यस्तो ठाउँमा मात्रै होल्डिङको युज गर्छ। Forward reverse manual with holding use गर्छ। होल्डिङ युज गर्नलाई समस्या भन, यहाँ दियो, यसलाई यहाँ लगाए पनि भयो, यसलाई यहाँ दिए पनि भयो, विथ होल्डिङ भयो। Forward reverse manual with holding, दुईवटा डोल स्टार्टर गरे जस्तै हो कि सजिलो। पावडा काम चाहिँ भयो, दुईवटा रोल स्टार्टर भने त यो छुट्टै रोल स्टार्टर हो, पुसबाट उठाउनु भने यो छुट्टै रोल स्टार्टर हो, इन्टरलकिङ मात्रै गरेर त आयो कुरो बुझा हो। अब कन्स्ट्रक्सन लिफ्टमै अब यहाँ लिमिट स्विच लगाइएन, यहाँ पनि लिमिट स्विच लगाइएन भने के हुन्छ, मान्छेले 18 बस्यो कतै टोला खायो भने त गयो नि फेरि होइन। 18 त बस्यो विथआउट होल्डिङ छ, टोलाएर बसिदियो कतै भने त गयो ट्र्याकबाट, त्यत्रो रिस्क लिनु पनि सकिँदैन। उस अप र डाउन लिमिट स्विच त राख्नै पऱ्यो होइन। माथि तान भनेको तर मान्छेले त्यहाँ गर्दैछ होइन, कन्स्ट्रक्सनमा काम गर्दा त हजार बढी हुन्छ, यहाँभित्र माथि तान भनिसक्यो, उसले तानिदिनु थालिसक्यो, मान्छे अझै बाहिरबाट निस्क्यो होइन, भित्र लोड गर्दै थियो सामान भने फेरि जान्छ नि त, एउटा खुट्टा बाहिर एउटा खुट्टा तल, ढोका लासी मात्रै चल्नु पऱ्यो। बन्द गर भनेपछि त्यत्रो सामान बोकेर गएको यहाँ बन्द हुन्छ, अडाउनु राख्न सक्छ मोटरले, ब्रेक चाहियो।